लटरी काट्छ, बिचरा बाइबलको ज्ञान छैन। अनि म त मलाई इन पासिङ भन्छ नि, इन पासिङ भनेको बताउँदा बताउँदै बताइदिइहाल्छु। म किन लटरी काट्दिनँ, अरू कतिजनाले काट्दा होलान्, म किन काट्दिनँ, मेरो कारण बताउँछु। बाइबलले भन्छ 81 आएको धन भन्छ, एक जग्गा लेखेको छ, अर्को जग्गा दुष्टताको कमाई भन्छ। अब धेरैजना विश्वासीले लटरी काटेर बिग्रिसकेको छ। अघि बाहिर म पनि बात मार्दै थियौँ। अब लटरी भनेको के पैसा हो म तपाईँलाई बताउँछु। लटरी भनेको कमसेकम 2 करोड जस्तो 3 करोड जस्तो मान्छेले तपाईँले देखेको हुँदैन। Behind the scene, behind the scene भनेको पर्दापछि त्यो घरको हालत तपाईँलाई थाहा हुँदैन। बुढीको सौदा खाने पैसा हुँदैन, नानीको स्कुल जाने पैसा हुँदैन, घर बनाउन सकेको हुँदैन, किराय तिर्न सकेको हुँदैन। बुढो लटरी काट्नमा व्यस्त हुन्छ। अनि बुढाले बुढीको पर्मिसन नलिकन, नानीहरूको पर्मिसन नलिकन, घरको सौदा नकाटिकन, नकिनिकन बुढो लटरी काट्न जान्छ। अनि लटरी काटिसकेपछि फस्छ कि भनेर उसले आशामा लटरी काट्छ, अनि उसको पैसा जान्छ। अनि बेलुका बुढो फर्केर आउँदा त्यो घरमा कचेडा हुन्छ, त्यो घरमा रुवाबासी हुन्छ, त्यो घरमा बुढीले प्रश्न गर्दा बुढीले थप्पड खाएको हुन्छ, बुढीको कपाल जगाटेको हुन्छ, नानीहरू चिल्ल र बिल्ल भएर रोएका हुन्छन्। त्यो घरमा, त्यो किरायको घरमा देखिँदैन, भित्र अलिअलि आवाज आउँछ, छेउछाउका मान्छेले मात्रै देखेका हुन्छन्। तर एउटा विश्वासी चाहिँ सुमो सुमो म परमेश्वरको छोरा हो भनेर पनि लट्री काट्न जाँदै गरे त्यो घर जस्तो लाखौँ घरमा झगडा भएको हुन्छ, त्यो घर जस्तो लाखौँ घरमा छोराछोरी रोएका हुन्छन्। र लाखौँ घरको मालिकले किराय तिर्दैनस् टाइममा, निस्केर जा भन्दै गरेको हुन्छ। लट्री काट्ने घरमा कहिले शान्ति हुँदैन, बुढीको छेउमा पारदर्शी हुँदैन, ट्रान्सपेरेन्सी हुँदैन। अनि त्यसो गरेर लाखौँ करोडौँ घरको पैसा एक जग्गा थुप्रिन्छ। थुप्रिसकेपछि त्यसलाई 1 करोड, 2 करोड, 2 लाख, 3 लाख भनेर आज यसरी अक्सन बिट गरेको हुन्छ। अनि त्यो पैसा जब फस्दैन, लट्री फस्दैन, कसैको घरमा फस्छ। कसैको घरमा फस्दाखेरि चाहिँ मानिलिउँ 1 करोडजना मान्छेले लट्री टिकट काट्यो, 1 करोडलाई फस्दैन, एउटालाई फस्छ, ठुलो बम्पर। 1 करोडजना मान्छेले लट्री काट्दा एउटालाई फस्यो, तर 1 करोडजना मान्छेको लट्री नफस्दा चाहिँ 1 करोडजना मान्छेले चाहिँ मुखबाट के निकाल्छ? थुई, सबजनाले भन्नुहोस्, लोदर मरस, खोइ भनेको या हो भन्नुहोस्, त्यसरी हो। अनि त्यो रोको आवाज, त्यो थुई भनेको, त्यो या हो मर्यो भनेको आवाज सँगसँगै तपाईँको घरमा पैसा थुप्रिँदा पैसा मात्रै आउँदैन, 1 करोडजनाको या हो पनि आउँछ, 1 करोडजनाको थुक पनि आउँछ। अनि जिजस क्राइस्ट चाहिँ त्यो घरभित्र बस्न सक्नुहुन्न, 1 करोडजनाको। त्यस्ता कारणले त तपाईँलाई प्रभुले दिएको सिमानाभित्र 50 रुपियाँ इन्कम छ भने त्यसमै बाँच्नु, त्यसदेखि लिमिट क्रस गरेर गयो भने जिन्दगीमा कहिले खुसी हुँदैन। याद गर्नु, तपाईँले परिवारलाई बर्बाद बनाउनुहुन्छ, मण्डलीलाई बर्बाद बनाउनुहुन्छ। अनि तपाईँको घरमा 1 करोडजना मान्छेले थुक्यो भनेदेखि चाहिँ ठुलो पानी परेको जस्तो थुकै थुक आउँछ च्यादरबाट। त्यस्तो घरभित्र पैसा लिएर बस्ने तपाईँ, त्यसले गर्दा तपाईँ संसारको सबैभन्दा अन्तिम दयनीय आँखा अन्धा भएको शैतानले तपाईँलाई ब्लाइन्ड बनाएको क्रिस्चियन हो। त्यसले गर्दा म त्यस कारणले गर्दा काट्दिनँ। अर्काको नानी रुवाबासी भएको, अर्काको नानीको युनिफर्म नपुगेको, घर किराय नतिरेको पैसा मेरोमा आउँदाखेरि जिजस क्राइस्टसँग बसेर फेलोसिपमा कसरी बाइबल पढ्न सक्नुहुन्छ, कसरी चर्च जान सक्नुहुन्छ? अनि अर्काको या हो हो भनेको लोदरको पैसा, अर्काको दुष्टताको पैसा, अर्काको घरको किरायको पैसा ल्याएर तपाईँ कसरी चर्च आउन सक्नुहुन्छ? त्यो त जिन्दगीमा याद गर्नुहोस्, जहिले के म यो गर्दा प्रभु यीशु मसीह खुसी हुनुहुन्छ, के म यो गर्दा प्रभु यीशु मसीह मसँगै बसेर सङ्गति गर्न सक्नुहुन्छ, के मैले यो कुरा बोल्दा, यो कुरा भन्दा प्रभु यीशु मसीह खुसी हुनुहुन्छ? तपाईँलाई प्रभु यीशु मसीहलाई यार्डस्टिक, मापदण्ड, तराजु राख्नु भएन भनेदेखि तपाईँको क्रिस्चियनिटी बेकार हुन्छ। कतिजना हाम्रै मण्डलीको मान्छेहरू ब्याप्टिजम लिएको, एलसदाई नाम भएको, बेला बेला चर्च पनि आउने, मर्दा त्यो घरमा सुसमाचार पनि सुनाउनु पर्ने, छोराछोरीको बिहा गर्दा चर्चै पुग्नुपर्ने, आज धब्बा भएर, कार्नल भएर, नामधारी भएर, लट्री काटेर आज यसरी संसारमा संसारकै मान्छे जस्तो बाँचिरहेको छ। त्यही त अझै तपाईँले प्रस्ताव गरेर कतिजनाको लट्री काट्ने बेहोरा छ, तपाईँले छोड्नु भएन, प्रभु जे दिनुहुन्छ त्यसमै म खुसी हुन्छु भनेर प्रस्ताव गर्नु भएन भने त्यो आदतले तपाईँलाई बिस्तारै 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 घिसारेर एक दिन नरकमै लान्छ। याद गर्नुहोस्, त जाँचमा पास हुनुपर्छ है। अब म तपाईँलाई बताउँदैछु, परमेश्वरले स्वर्गदूतलाई बनाउनु भयो।